हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ हामीहरू साउदीबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। साउदी अरबबाट चाहिँ एकदमै राम्रो डिमान्ड आएको छ, जो कि तीनटा कम्पनीले यसमा डिमान्ड पठाएका छन्, जसमा स्यालेरी पनि एकदमै राम्रो छ भने दुईटा चाहिँ स्किल्ड मेन पावरको लागि रहेको छ भने एउटा चाहिँ विदाउट स्किल जो फ्रेसर हुनुहुन्छ त्यसको लागि रहेको छ। यदि तपाईँहरू पनि साउदी गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यस भिडियोमा चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनुहुन्छु कि कसरी हामीले यो डिमान्डमा जान सकिन्छ र के के कुराहरूको रिक्वायरमेन्ट छ, यसको पूर्ण स्वीकृत कहिले भएको हो र यसको लट नम्बर कति रहेको छ र यसको लट नम्बर कसरी चेक गर्ने, सबै कुराहरू आजको यस भिडियोमा डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँले आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ र तपाईँहरू पनि साउदी जान चाहनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँहरूको लागि बेस्ट अपर्च्युनिटी रहेको छ। अब सुरु गरौँ आजको यस भिडियोलाई। साउदीबाट चाहिँ भर्खरै तीनटा कम्पनीले डिमान्ड पठाएका छन्। फर्स्टमा रहेको छ जो कि एउटा पदको लागि यो डिमान्ड पठाएको छ, जसमा रहेको छ तपाईँहरूको कन्स्ट्रक्सन वर्करको लागि, जसमा जानुको लागि तपाईँले कुनै पनि एजुकेसन, कुनै पनि स्किल रिक्वायरमेन्ट रहेको छैन भने यसमा चाहिँ टोटल गरेर 25 जना पुरुषको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 35,460 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ भने यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीले नै दिएको छ। त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन र यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी दोस्रो कम्पनीको कुरा गर्ने भए चाहिँ दोस्रो कम्पनीको नाम चाहिँ एएल जेरी ट्रान्सपोर्टेसन कम्पनी रहेको छ, जो कि तपाईँहरूको यसको पूर्ण स्वीकृत मितिको कुरा गर्ने भने चाहिँ यो डिमान्डको पूर्ण स्वीकृत मिति चाहिँ 2081 साल 1 महिना 14 गते र यसको लट नम्बरको कुरा गर्ने भने चाहिँ यसको लट नम्बर चाहिँ 303920 रहेको छ। त्यसरी यसमा चाहिँ हेभी ट्रक ड्राइभरको लागि यो डिमान्ड रहेको छ, जसमा टोटल गरेर 50 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 63,880 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ, जसमा तपाईँले यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। त्यसको लागि तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन र यसको अवधि पनि 2 वर्षको रहेको छ भने तेस्रो कम्पनीको कुरा गर्ने भने चाहिँ तेस्रो कम्पनीको नाम चाहिँ एएल इन्जाजेट कन्ट्र्याक्टिङ कम्पनी रहेको छ, जो कि जसको पूर्ण स्वीकृत मिति चाहिँ 2081 1 महिना 14 गते यसको पनि पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 303921 रहेको छ र यसमा चाहिँ हेभी इक्विपमेन्ट ड्राइभरको लागि रहेको छ, जो कि 3 जना पुरुषको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 88,650 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी तपाईँले प्रत्येक दिन चाहिँ 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीले नै दिएको छ। त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यो डिमान्डमा हामीले कसरी जान सकिन्छ र लागत कति लाग्छ र यसको अन्तर्वार्ता कहिले होला। यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको वैशाखको 22 गतेबाट स्टार्ट हुनेछ, मे 4 देखि स्टार्ट हुनेछ भने यसको लागतको कुरा गऱ्यौँ भने चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बेहोर्नेछ। त्यसरी स्वदेशमा गरिने म्यादेजमा बिमा कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफूले बेहोर्नु पर्ने हुन्छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, जो कि रोजगारमा बिमा हुने, जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाताले नै दिनेछ। त्यसरी सामाजिक सुरक्षा कोष कति लाग्ने र कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बेहोर्नेछ। त्यसरी भिजा शुल्क कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बेहोर्नेछ। त्यसरी अभिमुखी शुल्क कति लाग्ने र कसले बेहोर्ने भनेको छ, अभिमुखी शुल्क चाहिँ 700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले नै बेहोर्नु पर्ने हुन्छ। त्यसरी कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले नै बेहोर्नु पर्ने हुन्छ भने यसमा चाहिँ सेवा शुल्क चाहिँ 10,000 रुपियाँ रहेको छ। यदि तपाईँहरू 10,000 लगाएर साउदी अरब जान चाहनुहुन्छ भने चाहिँ यो डिमान्डमा जान सक्नुहुनेछ। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ त? यो मेन पावरको नाम चाहिँ फजल इन्टरनेसनल प्राइभेट लिमिटेड रहेको छ, जो कि स्क्रिनमा तपाईँले मोबाइल नम्बर र साथै तपाईँले एड्रेस हेर्न सक्नुहुनेछ। र मैले एड्रेस र मोबाइल नम्बर डिस्क्रिप्सनमा पनि राखिदिएको छु। डिस्क्रिप्सनमा गएर डाइरेक्ट तपाईँले यो मेन पावरमा कल गरेर सबै इन्फर्मेसनहरू लिन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र एउटा सानो डिस्क्लेमर, यदि तपाईँहरू यो कामको लागि जाँदै हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ पर्सनली यो मेन पावरलाई चिनेको होइन। हामीले चाहिँ यो डिमान्ड वैदेशिक रोजगारको गभर्मेन्ट वेबसाइटमा भेटाएको डिमान्ड रहेको छ र तपाईँहरूलाई पनि जानकारी दिउँ भनेर चाहिँ यो भिडियो हामीले बनाउँदैछौँ। किनकि फजल इन्टरनेसनल प्राइभेट लिमिटेड चाहिँ नेपाल सरकारबाट लाइसेन्स प्राप्त एउटा मेन पावर रहेको छ। त्यसै कारणले हामीले तपाईँलाई यो डिमान्ड भनेका छौँ। तर अहिलेको समयमा धेरै मेन पावरहरूले ठगेको कारणले चाहिँ हामीले तपाईँलाई यो डिस्क्लेमर दिनु परिरहेको छ। त्यसै कारणले तपाईँहरू पनि कुनै पनि विदेश या कुनै ठाउँ जाँदै हुनुहुन्छ भने चाहिँ अलि होसियार भएर जानुहोला, किनकि धेरै मेन पावरले ठगेको अवस्था रहेको छ। त्यसै कारणले अलि सचेत भएर काम गर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.